नमस्ते, शेर्पा ब्लग 138मा यहाँहरू सम्पूर्णलाई।
नमस्ते।
र आज चाहिँ हामी फेरि टु स्पाइसी रामेन र बुलडक लिएर चाहिँ आइपुगेका छौँ।
अनि बुलडक चिज फ्लेभरको यो चाहिँ है, टु टु प्याकेट छ।
र साथमा अनि यो श्रिम्स छ,
यो चाहिँ उयो पानीमा बोइल गरेको, नुन लगायो अरे, नुन लगाएर पानीमा बोइल गरेको होइन।
एकदम टेस्टी। र त्यसै गरी पानीपुरी अनि त्यसपछि चटनी त अब हुने नै भइहाल्यो। ल अब सुरु गरौँ होइन।
सुरुमा यो चाहिँ खाने कि टसिहाल्छ, यसरी रुख जस्तो भइहाल्छ क्या जरा है।
हो,
अनि यो सुरुमा खाने हो। यो चाहिँ मेरो अघि मैले भनेको थिएँ डबल टु सो के अरे बुलडकबाट चाहिँ चिजको फ्लेभरको यो चाहिँ डबल टु स्पाइसी ल। अनि सुपहरू भइहाल्यो ल।
एकदम पिरो, मेरो चाहिँ बहुत पिरो, किन पिरो मनपर्छ त्यही भएर चाहिँ। ल लिनुहोस्।
तर मैले चाहिँ अलिकति मात्रै लिक्विड लगाउनुहोस् भनेको कि, किनभने आज यो पिरो पनि छ नि त। लु अब फेरि टाँसी जान्छ है त, खाइहाल्नुपर्छ लु है।
ल
यो त टाँसी जान्छ, यो त पहिला अलिकति खानुपर्छ। यो पिरो अमिलो चाहिँ फेरि के गर्ने होला है। यस्तो मजाको यसमा चाहिँ अदुवा अनि के भन्छ धनियाँ सबै गरेर मिक्सचर गरेको क्या यसलाई मिक्सचर।
बहुतै मनपर्छ न।
वा
थोरै पहिला जुस पिउनु पऱ्यो, यो बहुत पिरो छ त्यही भएर।
ल अब यो चाहिँ आया चटपटे खानु भने त नसकिँदो रहेछ, चटपटे पनि खानु मलाई थियो। यो चाहिँ सेलाइहाल्छ क्या, त्यही भएर चाँडो खाइहाल्नुपर्छ कि यो बुलडक सुलडकहरू चाहिँ।
तातोमा हो,
न त रुख जरा हाँगा बिङ्गा भइहाल्छ नि त दर्रो 3-4 मिनटमा है।
किनभने पानीपुरी पछि खाँदा, पानीपुरी पछि खाँदा हुन्छ, यो चाहिँ पहिला खाइदिउँ।
टेस्ट चाहिँ कस्तो हुन्छ थाहा भएन।
टेस्ट त राम्रो हुन्छ,
यो चाहिँ यस्तो दामी भयो है।
तर यो पिरोले गर्दाखेरि अलिकति उस होला नि।
वाउ
ल
थोरै तिनीहरू अगाउने होइन, दुई दुई पकेट हो ल।
सगरमाथाको चुचुरै हो। ल यहाँ त मोलमाल पनि सिद्धियो, मैले त खाइहाल्नु।
सगरमाथाको चुचुरो लु खाइहाल्नुहोस्, खाना सेलाएपछि त पर्खिने काम त गर्नै हुँदैन यहाँ, खाने कुरामा पर्खिने काम गरेर सेलाइहाल्छ। ओ प्रभु झऱ्यो, नझर्नु तिमी चाहिँ साह्रो भुइँको टिपेर खाने तिमीहरू भन्नुहुन्छ। टेबलमा केही भयो केही त हुँदैन,
तर सफाइ त छ होइन,
यो भात खाने टेबल हो बाहेक त्यहाँदेखि अरू हामी यहाँनिर बस्ने सस्ने गर्ने कुरा हुँदैन। खाउँ जस्तो लाग्छ कि मलाई चाहिँ, यस्तो उयो लाग्दैन। ल यस्तो मनपर्छ कि यो चाहिँ मैले आज। तर चाहिँ कस्तो चिजको फ्लेभर भनेको त कस्तो ब्ल्याक ब्ल्याक भयो, ब्ल्याक बिन्स जस्तै देखेको थिएँ त म आफैलाई। बुलडक ह चिजको कि बुलडक नै हो खै, म त पढिनँ पो त्यहाँ त, कालो कालो छ त साँच्चै।
त्यही त हो। अलिक
बुलडक चिजको भन्दा चिजको त अर्को क्रिमली जस्तो पो हुन्छ त। ल यो त साह्रै बुलडक होला है, त्यसो थियो।
तर लेखेको चाहिँ चिज नै हो।
तर यसको लिक्विड त किन यस्तो भयो त कालो कालो, थाहा भएन। अब म भरे डस्टबिनमा गएर कोटाउँछु यसको डब्बा। यदि मैले बोल्दा माफ गल्ती गरेँ भने मलाई माफ गर्नुहोस् ल, किनभने मैले चिजको फ्लेभर भनेर खाएको अनि झिकेको पनि त्यही हो मैले यसको स्टोरबाट।
पिरो काँक्रा खानु चाहिँ म चाहिँ काँक्रा टोक्नु पऱ्यो।
नाइ नाइ नाइ
ओहो बहुत पिरो, टु स्पेसीबाट।
लु अब खाएन। बाफ्रे बाफ्रे नुन नउठेर भयो। चिजको फ्लेभर नि यो स्वादले पनि बुलडक रहेछ, ब्ल्याक बिनै रहेछ यो त।
हो,
मैले त्यो गल्ती गरेँ, माफ गर्नु ल। मैले
तर लेखेको चाहिँ चिज नै थियो कि होइन।
चिजको फ्लेभर जस्तो लागेको थियो, पिरो पिरो रहेछ, बुलडक नै हो यो। चिजकोमा अलिक
मेरो चाहिँ हट स्पाइसी नै हो, too spicy,
double two X, double two X हो।
double two spicy नै, त्यही त नि, बहुत पिरो। तपाईँ पिरो खाइरहने मान्छेले चाहिँ यो ठिक छ। अनि यदि पिरो कम खानेहरूको लागि चाहिँ, उहाँहरूको लागि चाहिँ फेरि यो त्यति मिठो नहोला, तर पिरो खानेको लागि चाहिँ बहुतै टेस्टी।
लु माफ गर्नु होला, अहिले पो याद आयो, पिरो भयो। के को याद आयो? एक अन्डा, अन्डा त मैले तातो पानी डुबाइराखेको छु कि, म लिएर आउँछु ल किचनमा।
के ए
कान्छी ल्याइदिए पनि हुन्थ्यो नि, खै फोन छ यहाँ अर्को रुममा छ।
बिर्सेछ, त्यही त नि।
म अन्डा त पनि बिर्सेछु म त, किन अहिले पिरो भयो सम्झना लाग्यो। मेरो फोन चाहिँ किचनतिर छ है, कान्छी उता छ थाहा छैन, म लिएर आउँछु ल, अन्डा लिएर आउँछु ल, अनि फेरि जोइन हुन्छु। ल जहाँ समस्या त्यहाँ उपाय भन्छ त। मजाले पिरो भयो, अन्डा खाने भने मैले त तातो पानी बोइल गरेर केलाई वरि फेरि पानीमा राखिदिएँ क्या मैले, यो बनाउँदा सेलाउँछ भनेर तातो पानीमा राखिदिएँ, बिर्सेछु।
छोपेर राखिदिएको छ, त्यही भएर बिर्सिएँ कि।
अन्त पिरो पिरो भएर त अन्डा पनि सम्झेको हौ। ल अन्डा पनि लिएर आएन।
कि भेराइटी बढी भएर हो होइन, त्यो भएर पनि बिर्सिएँ कि।
भेराइटी बढी भएर होइन, त्यो पनि हुनसक्छ। कस्तो अन्डा त म तातो पानी डुबाइराखेँ त बिर्सेछु भयो।
मैले के बिर्स्यो के बिर्स्यो जस्तो लाग्यो कि।
अहिले पिरो भएर पो सम्झेको।
पिरो भएर तारा त कहाँ खाइदियो भने।
ल पिरो भएर सम्झेँ। ल यो खाँदैछ, यो खाँदा कस्तो लाम्चो खर्सानी यस्तो पिरो छ यो पानीपुरी।
बहुत पिरो।
अन्डाहरू तातो छ कि अन्डा,
तातो पानी लगाएर एकदम तातो भएछ।
किनभने ओभनमा ततायो भने सबै पड्केर सबै ओभनै फोहोर हुँदछ क्या, टाइम मात्रै वेस्ट हुने।
ओभन त्यो त हाल्नै हुँदैन, पुरै बिस्कुट भयो।
रहेछ र थाहा थिएन पहिला। त्यहाँ तातो पानी राखेको, तातो बनाएर बुझेछ भन्दा।
पिरो पिरो त भफल पिरो नि त।
ब्ल्याक बिनै रहेछ, म त चिजको होइन रहेछ। ए ब्ल्याक बिन थाहा पाएँ आज, अलिक पिरो।
त्यो त पुरा कालो देखिरहेको छ होइन।
र त कतिखेर यो खानु भइसक्यो।
पसिना आउन लाग्छ है पिरो।
मेरो नि ब्ल्याक बिन त पिरो भयो आज त।
अर्कै सस परेका हो होइन,
होइन
मिस्टेक सस प्याकिङ पनि हुनसक्छ नि त। मेरो चाहिँ जुन भने त्यही छ, टु स्पाइसी हो, double two spicy, two spicy भने डबल टु स्पाइसी, एकदम धेरै पिरो, पसिना पनि आउनु लाग्छ है।
हो, फेरि नखायो भने कस्तो मनपर्छ कि यो नुडल, फेरि कस्तो मनपर्छ।
खाइरहनु भएपछि खानु मन लागिहाल्छ नि।
अन्डाले चाहिँ अलिक प्लस गर अब आँखा त आँसु नै कस्तो पिरो भएको आज खै कुनि है।
हो।
बाफ्रे अन्डा त मजाले खायो, फेरि तातो तातो मनपर्छ कि अन्डा चाहिँ, धन्य विशेष खानै नपाएँ
यो उस पनि दामी भएछ पानीपुरीको मसला
है। अदुवा पुदिना अनि त्यस पछाडि कागती अनि त्यहाँबाट धनियाँ मजाले मिक्सचर गरेको क्या, अनि त्यो सुप मात्रै राखेको, त्यो चोक्टो चाहिँ फालिदिएको क्या।
कागती होइन।
सही दामी।
मिठो हुन्छ क्या, घरमा बनाएको दामी हुन्छ नि।
पिरो। तर यो काँक्राले पनि धेरै प्लस पोइन्ट भयो। काँक्रा, अन्डा, माछा,
माछा होइन, श्रिम्स, झिङ्गे माछा।
झिङ्गे माछा, माछा त माछा हो तर झिङ्गे माछा पऱ्यो।
फेरि भयो काँचो रहेछ माछा भनेर। कस्तो मिठो भयो। यो लुडो चाहिँ साह्रै सजिलो क्या, हामी विदेशमा हुनेहरूलाई झन् अझ कस्तो व्यस्त भएको बेलामा, एकदम बिजी भएको बेलामा मसला पिस्नु नपर्ने, प्याज पनि लाउनु नपर्ने, आनन्द क्या।
छिटो मिठो होइन।
पानीमा बोइल गरेर कप्पे खायो, मन परेन है। अनि पिरो अलिक सहनेलाई,
हो, भगवान् खायो ल।
किनभने ब्ल्याक बिन पनि अलिअलि पिरो हुन्छ नि त। ल म त फेरि यसो अलिकति यसो चाट्ने हो नि।
कति स्वाद छ होइन, मसलाको स्वाद छ नि त।
यो लिक्विडले त पैसा लाने हो नि। ल अब स्याम स्याम लाएर यसरी खानु पऱ्यो हातैले। आज त बडो पिरो मात्रै हुने भयो दुइटै, के गर्ने है, पिरो खानु मन लाग्दैन है। ल
पिरो अमिलो एकदम राम्रो हुन्छ। हातले हो झ्याप
वाउ, हट मिठो
वर्णन गरेको साथै नभए
छैन। अब डबल टु स्पाइसी र बुलडगले नै फेरि सुप पनि खोर्सानी काटेर लाएको छु क्या।
हो, यसमा अगाडि खोर्सानी।
ओहो
सही दामी।
आज त यस खालको राम्रो जहल खोर्सानी क्या, फेरि एकदम पिरो छ खोर्सानी। बट फेरि चाहिँ के भन्नु टन्नै हाल्यो भने खाँदी खाँदी।
सही हो। धेरै भएछ, अलिकति बढी भएछ।
अन्डा दुई दुई पकेट नुडल, भुँडी त पानीभित्र पुग्यो अब।
यता पो टुक्नु थाल्छ। त्यही त,
ल यस्तो मिठो भयो कि
सही मिठो, अमिलो पिरो होइन।
अमिलो पिरो खानु त गजब हुन्छ।
यत्रो सबै खाइसकिन्छ,
अबुई, खानु पऱ्यो नि, सकेन भने ठिकै छ, केही छैन, तर खाँदा खानु मन रुचेको चाहिँ।
मैले चाहिँ यो भित्रको दाना अलिक बढी लिँदैछ कि।
अनि किमा, ए के भन्छ, किमा त भन्छ होला नि यसलाई, के के भन्छ भित्रको थोत्रे लगायो भने त सबै खाइसकेछ। फेरि किमा पनि खाँदी खाइ लाउने हो त, थोत्रेले हुने र।
सही मिठो भयो।
चाट मसला।
गेडागुडी त हो यो, होइन?
हो। यस्तो पिरो भयो।
बहुत पिरो हो।
हो।
मलाई चाहिँ ठिकै हो है फेरि। किन म पिरो अलिक बढी खान्छु नि त। तर यो पानीपुरीको चाहिँ पिरो मलाई एकदम ठिक लाग्यो। अघि डबल टु स्पेसली नै 12 बजा थियो कि अरे।
हो। सबै माथिको पाचिसक्यो त। अब्बुई, धेरै खाएर सबै माथि पाच्यो।
तातोले पनि होला। तातोले पनि पाक्छ नि त। सकिँदैन कि भनेको त सक्ने पो जस्तो लागिहाल्छ फेरि। खाँदै जाँदै त बहुत मिठो भयो।
गुलियो भए चाहिँ अलिक सकिँदैन थियो। अमिलो पिरो त भनिन्छ, तर डबल टु टु प्याकेट खाएर अगायो पो।
त्यही हो। त्यही त भन्दैछु त, त्यत्रो डबल टु स्पेसी खाएर पनि यत्रो उस खाइरहेछ त, सकिँदैन जस्तो लाग्थ्यो कि।
अगाउँदैछ पो।
सही दामी भयो।
ओ, दामी मात्रै होइन, बडो दामी त भयो। पिरो हट, यो सुपमा चाहिँ पिरो नलाउनु पर्ने रहेछ।
यो चाहिँ ठुलै भएछ है, मुखमा नअट्दो जस्तो छ।
हो। ल, भुइँ भुँडी त मार्नुपर्छ। अन्डा चारवटा पाँचवटा नाक्सै पोल्यो ल अब त।
च्याट्ट।
हृदय सबै।
रिताइसक्यो नि।
अझै टु स्पाइसी मात्रै नखाइकन यो पानीपुरी मात्रै खानु पर्ने त खान्छ नि 50-40वटा, 55वटा त। यस्तै मिठो हुनुपर्छ।
खाने रहेछ।
हो।
मैले त सुरुमा त सक्दैन जस्तो लाग्थ्यो, खाँदै जाँदा त बहुत मिठो भयो कि।
सक्यो।
ओहो। ल, सुपर रिताइदिउँ न।
सही राम्रो।
ल बा।
सुप पनि चिरी पारे त। दामी भयो एकदम टेस्ट।
बाबा, स्याउको एक बोतल गिलासको दुध, के अरे जुस। यहाँ सबै रितायो, सबै रित्यो। अब पाछे सबै माथि पाछे।
त्यो तातोले होला।
अनि कहाँ चटपटी खान्छ त है?
तातोले होला कि तातो त्यसले पनि पोल्छ नि त।
यत्रो धेरै। धन्न चटपटी बनाएको छ न त, किनभने
प्लस फेरि पानीपुरीको डल्लोले।
खासै यो बनाउँदा, यो खाँदा पानीपुरी त त्यति सेलाउँदैन नि त, अनि चटपटी त ओसी जान्छ भनेर खास त्यो इन्टेन्सनले नबनाएको। म खान त मन परेको थियो। लु छुटो अब।
पानीपुरी जो चाहिँ चिसै पनि खान चाउचाउ त फेरि सेलाइहाल्छ।
खान्छ नि त यो त।
सेलाएपछि फेरि टेस्ट अलिकति कम हुने।
चाउचाउ, चटपटे पनि। चटपटी पनि ओसी जान्छ नि त, तर यतिले ठिक्क मजाले पुग्दो रहेछ।
ल, एकदम फुलफिल, एकदम राम्रो भयो।
वाह, दामी।
र यहाँको सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र हामी पनि सन्चो सुबिस्तै छौँ।
हामीले पनि खाइसकेपछि सोध्यो सन्चो सुविधा छ कि छैन भनेर। हतार परेर।
र अब खाइयो र यहाँले धेरै माया गरिदिनु भएको छ र यस्तै माया कन्टिन्यू गरिदिनुहोस्। लाइक, सेयर, सब्सक्राइब अनि मिठो मिठो कमेन्ट गरिदिनुहोस् र फेरि पनि हामी यहाँहरूमा नेक्स्ट भिडियो लिएर चाहिँ आउनेछौँ। आजको लागि चाहिँ बाई बाई भन्नु पर्ला।
ल, बाई बाई।
Bye bye.
थाउजन्डमा।